हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज चाहिँ मैले एकदमै नयाँ अनि युनिक रेसिपि लिएर आएको छु। आजको रेसिपि चाहिँ अन्डाको रेसिपि छ। एकदमै मिठो अनि टेस्टी अनि खाउँ खाउँ लाग्ने, कहिले बनाउनु भएको छैन होला। यसरी बनाउदा चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। यसरी बनाएर ट्राई गर्नुहोला हजुरहरू पनि, एकदमै मिठो बन्छ। यसरी सबैभन्दा पहिला त मैले 3वटा अन्डाहरूलाई लिएको छु अनि ती अन्डाहरूलाई एउटा कटौरामा यसरी फुटाएर राखेँ। अनि अन्डाहरूलाई राखिसकेपछि मैले यसमा नुन राखेँ, स्वादअनुसार थोरै यसमा नुन राख्ने, जति लिएको थिएँ त्यति पनि पुरै राखेको छैन, थोरै राखेको छु। अनि यसमा चाहिँ अलिकति एक दुईटा हरियो खुर्सानी पनि काटेर राखेको छु। अनि यसलाई राम्रोसँग फिटेर यत्तिको लेदो बनाउने। अनि यो बनाइसकेपछि अघि रेडी गरेको प्याज र प्याजलाई चाहिँ मैले यसरी बसालेको छु। दुईवटा प्याज, दुईवटा टमाटर अनि हरियो खुर्सानी दुईवटा अनि मटरलाई पनि अलिकति यसरी राखेर यसरी पकाउनको लागि यसरी राखेँ। अनि त्यही माथिबाट अन्डालाई पनि राखिदिएँ। यसरी बनाउँदा चाहिँ एकदमै युनिक अनि एकदमै मिठो पनि हुन्छ साथीहरू। हजुरहरूले पक्कै पनि बनाएर खानुहुनेछ। हेर्नु त, मैले यसलाई चाहिँ 5 मिनट जति पकाएर, 5-6 मिनट जति पकाएर अन्डा यत्तिको सेप भइसकेपछि यसलाई मैले झिकेको छु साथीहरू। हेर्नु त कस्तो राम्रोसँग अन्डा पाकेको छ। अनि यो चाहिँ ठ्याक्कै पनिर जस्तै हुन्छ साथीहरू, मटर पनिर जस्तै। मटर पनि पाकेर यत्तिको भइसकेको छ। अनि यो चाहिँ हरियो केराउ लिएको छु मैले, छैन भने त्यो बजारमा पाइने सुकेको हरियो हुन्छ नि, त्यो केराउ पनि हुन्छ, छ भने यो हुन्छ, होइन भने त्यो पनि हुन्छ। अनि यसरी उमालेको प्याज टमाटरलाई पनि एउटा भाँडोमा ल्याउने। मैले चाहिँ सबै प्याज टमाटरहरू यसरी भाँडोमा निकालेको छु। यो चाहिँ ग्रेभीको लागि हो साथीहरू। यसको चाहिँ ग्रेभी एकदमै राम्रो बन्छ। अनि सबै झिकिसकेपछि त्यो पानीलाई पनि नफाल्ने, पछि ग्रेभी पकाउँदाखेरि यही पानी नै राख्दाखेरि एकदमै टेस्ट राम्रो हुन्छ। अनि मटर पनि यत्तिको पाकेको रहेछ। यत्तिको पाकिसकेपछि हुन्छ, धेरै फतक्क भयो भने पनि राम्रो हुँदैन। अनि मैले जो प्याज टमाटर बनाएको थिएँ त्यसको ग्रेभी चाहिँ मिक्सरमा पिसेर यसरी हेर्नु त रेडी गरेको छु, मसिनो गरी पिसेको छु मिक्सरमा। अनि अघि राखेको अन्डालाई यसरी चक्कुको सहायताले यसरी काटेर वरिपरिबाट चक्कुको चुच्चाले खोल्नुपर्छ, त्यसपछि राम्रोसँग निस्कन्छ, होइन भने यो चप्केको हुन्छ। त्यसैले चक्कुको सहायताले यसरी वरिपरि यसलाई खोल्नुपर्छ, त्यसपछि यसलाई निकाल्न सजिलो हुन्छ। अनि साथीहरू, तपाईहरूले भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Please subscribe my channel. अनि यसरी बनाइसकेपछि यो चाहिँ अब निकाल्नको लागि रेडी भइसकेको छ। हेर्नु त, यति सजिलै आउँछ है यसरी पिँध खोलेपछि। अनि यसलाई चाहिँ आफूलाई जस्तो सेप मनपर्छ त्यसरी नै काट्दा हुन्छ। यसरी लामो काटेर यस्तै नै राख्दा पनि हुन्छ, होइन भने यसलाई काटेर अझ सानो बनाउँदा पनि हुन्छ। यो चाहिँ ठ्याक्कै पनिर जस्तै हुन्छ है साथीहरू। हेर्नु त, म चाहिँ यसरी काटेको छु सेपलाई चाहिँ, हजुर जसरी मनपर्छ त्यसरी काट्दा हुन्छ। अनि यत्तिकै भइसकेपछि हेर्नु त पनिर जस्तै बनेको छ। अनि अब चाहिँ यतातिर तेल खर्राएर अघि बनाएको ग्रेभीलाई मैले यसरी पुऱ्याएँ। यसमा चाहिँ मैले अरू एक्स्ट्रा मसला केही पुऱ्याएको छैन। प्याज, टमाटर, लसुन, अदुवा सब यसैमा राखेको हो, त्यस कारणले मैले केही पुऱ्याएको छैन। यसमा चाहिँ पछिबाट एकछिन पकाइसकेपछि नुन, रातो खुर्सानीको धुलो थोरै अनि जिराको धुलो अनि गरम मसला राखेको छु मैले यसरी। अनि त्यसलाई राखेर राम्रोसँग चलाउनु पर्छ एकछिन। अनि यसलाई ढाकेर 2-3 मिनट जति पकाइसकेपछि हाम्रो ग्रेभी यत्तिको भएको छ।
ग्रेभी चाहिँ लगभग अब पाक्यो भन्ने बेला चाहिँ अब यसमा हामीले अघि उसिनेको केराउलाई राखिदिने। अनि त्यसमा भएको पानी पनि मैले फालेको छैन, त्यसलाई पनि सँगसँगै राखेको छु। अनि मैले अघि जो निकालेर राखेको थिएँ त्यसको पानी, त्यसलाई चाहिँ म मिक्सरको जारमा मसला पिसेको मिक्सरमै राखेर अनि त्यसलाई पनि राखिदिएँ। अनि अन्डालाई पनि राखिदिएँ। राखेर एकछिन राम्रोसँग चलाउने। यसलाई एकछिन चलाएर राम्रोसँग मिक्स भइसकेपछि यसलाई हामी 2-3 मिनटको लागि ढाकेर पकाउनु पर्छ। ढाकेर पकायो भने मसला अनि यो सब एक ठाउँ राम्रोसँग मिक्स भएर पाकेको हुन्छ। हेर्नु त कति मिठो अनि देख्दै खाउँ खाउँ लाग्ने मटर पनिर जस्तै हुन्छ है। यो खाँदा पनि एकदमै मिठो टेस्टी अनि देख्दा पनि एकदमै राम्रो छ। हेर्नु त कति खाउँ खाउँ लाग्ने। यो चाहिँ रोटीसँग भातसँग जेसँग नि खाँदा एकदमै मिठो हुन्छ। यदि कसैले मासु खानुहुन्न भने यसरी कोही भेजिटेरियन हुनुहुन्छ भने यसरी बनाएर खाँदा एकदमै मिठो अनि टेस्टी हुन्छ। घरमा पनिर छैन भने पनि पनिर जस्तै बन्छ यो। पनिर खान मन लागेको बेलामा पनि यो बनाएर खाँदा एकदमै पनिर जस्तै बन्छ। यसरी बनाएर खानुहोला। हेर्नु त कति राम्रो अनि एकदमै टेस्टी बनेको छ। अनि साथीहरू प्लिज भिडियो मात्र हेरेर नजानु होला, सब्सक्राइब पनि गरेर जानुहोला। मैले चाहिँ यो रोटीसँग खाएको थिएँ। हेर्नु त एकदमै मिठो भएको थियो साथीहरू। हजुरहरू पनि बनाएर खानुहोला। अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। प्लिज हजुरहरूको सपोर्टको एकदमै खाँचो छ। प्लिज सब्सक्राइब अनि thank you for watching.